Hello guys, welcome back to the channel. र आज फेरि पनि भ्लग लिएर आएको छु र जाडो भइरहेको छ है। कालिम्पोङमा पानी परिरहेको छ र सबै हिल स्टेसनमा पानीहरू परिरहेको छ र कता कता त हिउँ पनि परेको छ। घुममा अनि राभाङ्ला सिक्किममा हैन, लाचुङतिर हिउँ परेको छ डरलाग्दो। र यहाँनिर एकदमै जाडो भइरहेको छ। र आज चाहिँ कालिम्पोङमा पनि 6 डिग्रीको जाडो हामीले फिल गर्न सक्यौँ। र आज पानी परेको कारणले गर्दा, रातभरि पानी परेको कारणले गर्दा घरमा बत्ती पनि छैन र बत्ती नभएको कारणले मोबाइल पनि डेड। लाइक मेरो घरबाट चाहिँ यहाँबाट चाहिँ सबै देखिन्थ्यो बाहिर र आज केही पनि देखेको छैन है। र सो म देखाउने छु, हेर्नुहोस् लाग्छ केही नदेखेको कारण चिसो है यो कालिम्पोङ। र आज हामी घरमै टाइम बस्ने हाम्रो प्लान र हामी दुईजना बुढाबुढी घरमै छ आज। जाडोमा तातो कफी खानुभएको।
त्यसलाई चाहिँ त्यो क्यामेरा मलाई नदेखाऊ।
कहाँ चुप रह्यो भाइ, लुकेको हेर्नुहोस् न।
न त।
र आज चाहिँ जाडोमा बत्ती पनि छैन, लाइट पनि छैन र सो आलु काटेछ, हिजोको दाल, यो मासु रेड मिट कस्तो रातो देखेको हो।
हाम्रो वाटर बोइलर बिग्रेको भनिदेऊ न स्टोरी। कस्तो बिजोग भइरहेछ भन्दै।
यो लास्ट इयर हामीले गिफ्ट पाएको थियो यो वाटर बोइलर। पानी तताउने चाहिँ उसको चाहिँ के भयो भने म आउनु है, जुन दिन म छुट्टी आएको त्यही दिन बिग्रेछ यो, ब्याड लक मेरो चाहिँ।
त्यही दिन केटल पनि त
यो पनि भयो अनि यहाँ मुनि केटल पनि, यहाँ मुनि उयो कितली पनि, त्यो पनि फर्स्ट युजमै बिग्रेको। I think मलाई चाहिँ के लाग्दैछ भने चाहिँ नि, मलाई चाहिँ यो होइन यो यहाँ र यो सकेटै बिग्रेको छ जस्तो रहेछ, किनभने यसले गर्दा बिग्रियो होइन।
मुनि अन्त के
अहिले यसमा पनि कनेक्सन आउँदैन र खालि यो चिम्नी मात्रै चल्दैछ हो र यो लाइट पनि बलेको छैन अहिले। र सो हाम्रो घरमा अलिक अन्धकार भइरहेको छ क्रिसमसमा पनि। र इलेक्ट्रिसियनलाई बोलाएको हामीले। भर्खर चाहिँ मैले उठेर एक ग्रास भाँडा धोइसकेको यहाँनिर पुरो वास बेसिनमा भाँडा धोएको।
एक रास होइन, यति मात्रै हो। 1 2 3। यो मैले धोएको, यो मैले धोएको।
राति कसले धुयो? राति कसले धुयो?
राति अहिले कुरा गरौँ न।
राति यति यहाँ झन् यति धोइदिएको डल्लै।
आज
हिजो राति त आमा पापा आउनु भएको थियो होइन तलबाट, आमा पापा आएको, खाना पकाएको, डल्लै खाना खाएको त डेक्ची कराई कति चाहिँ हुन्छ जाडोमा अन्त डल्लै धोइदिएको मैले।
बोकेर हेल्प गरेको थिएन नि, मैले सबै सफा गरेको।
अन्त हाम्रो चाहिँ यो ट्याप चाहिँ नि यस्तो रहेछ कि यहाँ आउनु पर्ने हो नि पानी चाहिँ बिचमा, तर त्यहाँ आइपुग्छ पानी हो धुनु चाहिँ। अन्त जाडो कस्तो छ आजको भनिदिनुहोस् न,
कस्तो जाडो, डरलाग्दो जाडो छ आज।
जोडले बोल्नुहोस् हौ।
हामी 9:30मा बिउजेको र 12 बज्नु आँट्दा चिया खाएको ओछ्यानमै। त्यसपछि 1 बजी उठेर चाहिँ खाना पकाउनु थालेको। फ्रिजमा राखेको थियो, फ्रिजरमा मिट त्यो कहिले बिल्लिने भएको, अन्त पानीमा हालेर बल्ल बल्ल बाँचेको।
ल ल ल तिमी खाना बनाऊ, म अलिअलि काम गर्छु ल। ल यो चाहिँ खाप्से, यो चाहिँ खाप्से, खाप्से अनि खाप्से है। यो खाप्से चाहिँ आँटाको हो, यो सेतो चाहिँ मैदाको, यो चाहिँ आँटाको। र यो चाहिँ हामीलाई कसले पो दिनुभएको?
छिमी म्याडम।
छिमी दिदीले दिनुभएको। र जो चाहिँ माथि पिजीमा काम गर्नुहुन्छ र उसले चाहिँ यो चाहिँ बनाउनुहुन्छ र बेच्नुहुन्छ। एउटाको 70 रुपिस हो, अनि तर हामीलाई चाहिँ फ्रीमै दिनुभएको, किनभने
तर हामीलाई चाहिँ गिफ्ट कतिवटा दिएको थियो भन्नु न हामीलाई।
हामीलाई 12वटा दुईजनालाई इनफ हो।
12वटा दिएको, 4वटा चाहिँ हामीले पापाहरूलाई दियो।
त्यो पठाइदियो, तर पनि एक कार्टुन छ ऊ हो, बिहान उठेर खायो, मिठो छ। र तपाईँहरूलाई पनि चाहिन्छ भने तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ हो। र
तपाईँहरूले सोच्नुहुन्छ होला यो घरमा त गोरुको मासु मात्रै पाक्छ भनेर, तर गोरुको मासु चाहिँ मेरो हस्बेन्डको एकदमै पसन्दिदा मिट हो।
बेबीको फेभरेट।
यो डिस चाहिँ मेरो बेबीको फेभरेट भन्ने भिडियो हेर्नुभएको होला हो। त्यसमा चाहिँ यो एकदमै फेभरेट हो साँच्ची नै। अन्त पोर्क मन पराउँदैन, फिस पनि खानु मन गर्दैन, चिकन पनि इन्ट्रेस्ट गर्दैन, अन्त गोरु मनपर्छ भन्छ। अन्त के गर्नु?
छेस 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 टक्कै राख्यो। र जाडोमा यसरी तातो ब्ल्याक कफी खानु अर्कै मजा छ। र कफी किन खाएको भन्दा अब चाहिँ यसले खाएपछि अलिक एनर्जी आउँछ र एनर्जी भन्दा पनि यसले अलिकति बुस्टअप गर्छ बिफोर एक्सर्साइज होइन। र कफी हामी यता मात्रै होइन, उता ड्युटीमा भन्दा पनि कफी नै खान्छ गर्छ के गर्नुभन्दा अगाडि, जिमहरू गर्नुभन्दा अगाडि। सो अहिले चाहिँ मेरो घरमा जिम त छैन र दुईवटा डम्बल छ अस्ति किनेको, त्यो डम्बल अब यसो अलिकति हिर्काउने 10-10 किलोको दुईवटा डम्बल छ, कन्भर्टेबल हो, एडजस्टेबल हो, त्यसलाई तपाईँले जस्तो पाराले पनि युज गर्नु सक्नुहुन्छ डम्बल। अब यस्तो भइसक्यो घरको खिड्कीहरू पनि हो। दिनभरि लाइट आएन, आज चाहिँ रात परिसक्यो, टर्च बाल्नु पर्दैछ। यो चाहिँ चिया पाक्दैछ। आयो बत्ती आयो, यस यस। अब चाहिँ टर्च बाल्नु परेन, क्यान्डल पनि बाल्नु परेन। यो मार्ती गएको चाहिँ चिया चाहिँ अलिक चियापत्ती बेसी भएछ, चिया उम्ल्यो, चिया उम्ल्यो। Room service, room service.
ल अब आज मैले यस्तो सम्झेँ कि यस्तो जाडो भयो हिजो त हामी त त्यो आँटाको थुक्पा बनाउनु लाग्यो त मासुले किमा गर्नु लगाएर होइन।
झर्छ है।
अँ अँ
मरि।
ए त्यति बेला दामी भइरहेछ
मिठो भएछ चिया,
भ्लगमा है।
देखाइदिउँ न।
आज हामी दिनभरिको खिच्यो नि त,
आनु यो ब्ल्याङ्केटमा नझरे म भनिदिइहाल्छु।
दिनभरिको खिच्यो नि त, लाइट नहुँदा चाहिँ के गर्यो।
मिठो भएछ चिया, तर
चिनी उयो होइन,
ठिक्क छ मलाई।
म 3 चम्ची हालेँ कि चिनी, बेसी भएछ लागेको थियो, ठिकै भएछ है।
खाप्चोसँग चर्कै भनेको नि।
अँ, खाप्सेसँग चाहिँ अलिक गुलियो चिया मिठो।
भइहाल्यो।
तर आफै त हो नि पानी ल्याउँदै आऊ अरे यसो आए।
पग्ली जस्तो देखिरहेछ यो चाहिँ राति सुत्दा साँच्ची होला, यसो हेर्दा चाहिँ यो पग्ली रहेछ।
कहाँ पुगेर आएको भन्नु त? बाह्र धुरे बाह्र धुजेबाट पण्डितजी भइकन आएको।
पछाडि हिँड्नु त, पछाडि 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 त सेम
ओइ
पछाडिबाट पग्ली नै देख्दैछ।
यो दिदी त एन्टीको कि
आइरिनले स्वेटर च्यातेको थियो यी दुई टुक्रा कि दुई टुक्राको चाहिँ मैले चाहिँ यस्तो गरेर यसलाई खासमा हाइनेक लाउनु खोजेको थिएँ कि हाइनेक पनि सुहाएन
च्यातेको।
गलबन्दी।
हो।
यस्तो भयो कि भेस्टै बाहिरै निक्ल्यो, भएन। खासमा चाहिँ मैले यसको बदली चाहिँ यो चाहिँ मेरो खास ओरिजिनल हो।
ओरिजिनल हेर न उसको।
डुप्लिकेट चाहिँ मैले यस्तो गर्नु चाहेको थिएँ कि भएन, त्यही कारण चाहिँ मैले म्यानेज गरेको यसलाई यस्तो गरेर।
रकस्टारको कस्ट्युम डिजाइनर चाहिँ तपाईँ थियो।
यस्तो गरेको त भएन, यो भित्रै पसेन नि त। खासमा तातो हुनु खोजेको कि भएन, यस्तो हो नि मेरो। खासमा यसले चाहिँ मलाई साह्रै ब्युटी देख्छ कि, यसले चाहिँ अलिक नदेख्दो रहेछ हो। यसले हिपहप देख्छ तर होइन, यो यसो लुगा नहुनु भने चाहिँ यसले हिपहप देख्छ, यसले चाहिँ ब्युटीनेस देख्छ हो।
उसको त्यो भित्र हेर न।
होस्, आजको लागि चाहिँ दुइटा लगाइदिएर पक्लै भइदियो नि।
त्यो के म त एकछिन तर्सेँ नि।
खै पानी चाहिँ उ दियो त।
मार्क्स चाहिँ हस्पिटलको हो।
कहाँ मलाई अस्ति अनिताले दिएको थियो, दुइटा दिएको थियो, एउटा त कुनै कसलाई दिएछु।
हस्पिटलको चाहिँ रेड।
प्यान्टी यस्तो।
होइन, पुलिसहरूले सबैले लगाएको छ, घिनलाग्दो है।
छ्या, के भन्छ नि,
तर यो
कानबाट कुण्डल,
कस्तो ओठहरू ठिरिरहेको कि बाटोमा हिँड्दा ब्यागमा हेरेको त यही रहेछ कि यही लगाइदिए।
कानबाट चाहिँ कुण्डल निक्लिरहेको है।
त्यही त एटिक पनि छ यो दिदी कुण्डल।
यस्तो यस्तो
त्यो बेसी के?
म मासु दिइहाल्छु, तातो भइरहेको थियो।
छिमेकी भात खाएर ए निचे नै जाऊ।
हाम्रो त खाना पाक्यो है, त्यही त खायो।
पछाडिबाट नसिकाएर न। बुढीले टिभी हेर्नु पायो भन न भन्दैछ। हो, टिभी हेर्नु पायो अरे बुढीले, बत्ती आएर। सिरियल हेर्छ उसले त, बिग बस हेर्छ, म त हेर्दिनँ। अब चाहिँ लाइट चलाइदिउँ। यो झिमिक झिमिक गर्ने भइसक्यो। यसले चाहिँ अलिकति यो ठिक छ होइन, यसलाई चाहिँ यसो बनाइदिएको हामीले। यस्तो हुन्छ हाम्रो घर चाहिँ। यो चाहिँ यता चाहिँ डेलो साइड चाहिँ क्लियर भएछ, डेलो साइड हो यो। यो डेलो साइड, तपाईँको डेलो साइड पऱ्यो। कालिम्पोङको नाइट भ्यू यहाँबाट 360 भ्यू देखाइदिन्छ है। टिक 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 टिक। यो चाहिँ डेलो र के भन्छ लोले पऱ्यो यहाँ। ऊ छिटो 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 छिटो, उयो कुहिरो आयो, कुहिरो आयो है, कुहिरो लु, कुहिरो आउँदैछ होइन। अहिले पनि चिसो छ बाहिर। र यहाँनिर हामीले लाइट लगाएको थियो मैले अस्ति क्रिसमसमा, र एकदमै मजा आउँछ बरन्डामा। पराउनु भयो होला। आज दिनभरिको भ्लग यति नै थियो, यति नै सुट गर्नु पायो। तपाईँलाई यो भ्लग मन पर्यो भने प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस् है। र हामीहरू अलमोस्ट 1K subscriber पुग्न आँटेको छौँ है। तपाईँहरूले जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, प्लिज प्लिज तपाईँहरूलाई रिक्वेस्ट छ, तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई। र कहिले म आउँछु है यो च्यानलमा, कहिले मेरो वाइफ आउनुहुन्छ, र हामी यसरी नै अब कहिले म भ्याउँदाखेरि म बनाउँछु यो भ्लग होइन, मैले नभ्याउँदाखेरि मनिषाले बनाइरहेको हुन्छ। र सो म प्रायः जस्तो ड्युटीमा हुन्छु, र त्यस भए म यो भ्लगमा कन्टिन्युसली आउनु सक्दिनँ होइन। त्यस भए अनि आजको भ्लग चाहिँ तपाईँलाई मन पर्यो भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र च्यानललाई धेरै धेरै माया पुऱ्याइदिनुहोस् है। अनि नमस्कार, बाई बाई, टेक केयर।